बालेन शाहले त अध्ययन गरेर म्याप हेरेर सबै बुझेर बोलेको, त्यतिकै बोलेको होइन नि बालेन शाहले, त्यतिकै बोलेको होइन।
बालेनले त्यत्तिकै बोलेका होइनन्।
त्यत्रो पढे लेखेको मान्छेले हाम्रो भूमि भारतलाई छ भन्छ त?
त्यही त प्रधानमन्त्री जस्तो मान्छे हेर्नुहोस् त,
त्यत्रो प्रधानमन्त्री ठाउँबाट बोलेको सत्य हो। उनले पढेर हेरेर सत्य तथ्य पत्ता लगाएर बोलेको बाबु, यो कुरालाई चाहिँ एकदम सही मान्छु म, सत्य बोलेको छ, म पनि यो कुरालाई समर्थन गर्छु। अब हाम्रो आउने बच्चाहरूले के सिक्छ? राम्रो छैन। महिलाको अस्तित्व त्यहाँ हरण भयो, महिलाहरूको हाम्रो इज्जतै रहेन। केटा मान्छेले उचालेर त्यसको चाहिँ पछाडि आँखमा समाएर चाहिँ उचालेर ठेलिरहेको देखाएको छ। यो विश्वमा कस्तो पुग्यो त समाचार, न्युज कस्तो म्यासेज गयो।
त्यही त कस्तो खालको म्यासेज गयो। तब तपाईँ यो बालबालिकाले अझ भन्नुपर्दाखेरि तपाईँ हाम्रा घरका बालबच्चाले हेर्ने हो भने यो म्यासेज कसरी लिने
अनि त यो राम्रो नीति छैन बाबु, त्यही भएर
भनेपछि तपाईँलाई यो दृश्य चित्त बुझेन होइन त?
मलाई चित्त बुझेन।
म निर्देशन जारी गर्छु।
अब हाम्रो आउने बच्चाहरूले के सिक्छ? राम्रो छैन। यसरी राजनीति कसरी राजनीतिक लेख्ला तिनीहरूले, कसरी हाम्रो देशको कानुन बनाउला, कसरी देशको लाला भनेर पो चिन्ता बढ्यो मलाई त।
भनेपछि तपाईँले त्यो दृश्य देखिसकेपछि तपाईँको पनि आपत्ति छ है।
देख्यो, मलाई एकदम पीडा लाग्यो, दुःख नि लाग्यो। यत्रो मत दिएर त्यत्रो जेनजी आन्दोलनको भाइ बहिनीहरूले हजारौँ छोरछोरीले ज्यान गुमाएर ल्याएको चाहिँ कानुन होइन बिताइरहेछ।
कतिपय अझै पनि जेलमा जीवन बिताइरहेका छन् त्यो घटनामा।
कति अपाङ्ग, कति अपाङ्ग, जिन्दगीभरिको अपाङ्ग छ। यो अवस्था हेर्दा त कति दुःख लाग्छ। राम्रो कानुन लेखोस्, राम्रो बनाओस् भनेर यसपालि त राम्रो बन्छ, जय होस् भनेर भगवान् परमात्मासँग माग गरेको। यो छोरछोरीहरूको त बुद्धि रहेन रहेछ। यिनीहरूको बुद्धि भएको भए यस्तो हुन्छ? त्यहाँ गएर भेडा बाख्रा जस्तो जुध्या छ। यो सन्तान छोरछोरीको बुद्धि कहाँ गएको? अनि फेरि महिलामाथि हजारौँ केटा मान्छेहरूले यसरी हात राखेर माथि मान्छेको टाउको टाउको लगेर उचालिरहेको छ। यो राम्रो हो? अब हाम्रो आउने बच्चाहरूले के सिक्छ? राम्रो छैन।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता।
दाजुभाइले ठेल्या छ, उचालेको छ। त्यो महिला पनि कस्तो, त्यो बहिनीको बुद्धि छैन कि क्या हो? त्यो नानीको दिमागै छैन कि क्या हो? अलिक त्यत्रो सभासद भइसकेपछि त केही अनुशासित, केही नैतिकता पढेर जानु पर्दैन? तिनीहरूको खै नैतिकता?
तर उल्टो भन्दैछन् बालेनमा कहाँ नैतिकता रहेछ त, प्रधानमन्त्रीमा नैतिकता नभएको कारणले गर्दाखेरि चाहिँ भन्दैछन् त यहाँ त।
तिनीहरूले गर्न दिनु पर्यो नि। बालेनमा नैतिकता छैन भन्ने त बुद्धि भ्रष्ट भएको, कुबुद्धि पलाएको मान्छेले मात्रै बालेनलाई चाहिँ बुद्धि छैन भन्छ। बालेन अस्ति त्यहाँ चाहिँ आएन, बोलेन बोलेन भनेर विरोध गरेर दुनियाँ उनको राजीनामा मागे है।
अह अह
अब बालेन गएर त्यहाँ बोलिदियो, बालेन गएर बोलिदिएपछि फेरि त्यो हुलदुङ्गा मचाए त्यति नै बेला।
अह
अनि यिनीहरूको खै त नैतिकता? सभासद भएर गइसकेपछि अनुशासन पहिलो नम्बरमा आउँछ। आफ्नो घर परिवारदेखि नैतिकतामा छैन कि क्या हो? आफ्नो परिवारको खानदानमा इज्जत थिएन कि क्या हो त्यो मान्छेको त, त्यो महिलाको त? मलाई त्यसरी पनि रिस आयो के बाबु मलाई, किनभने ऊ त्यत्रो सभासद भएको केही केही सोचेर बोल्नुपर्छ।
अह
त्यो विरोध गर्ने जनाउने सही ठाउँ हो, उनीहरूले विरोध गर्न पाउँछ, तर विरोध गर्ने विधि विधानमा टेकेर विरोध गर्नुपर्छ। त्यो चाहिँ विरोध गर्ने पनि सीमा नागेर गयो, त्यो पटक्कै सही छैन, मेरो लागि सही छैन।
त्यो शैली भएन,
बाहिर चाहिँ इन्टरनेसनल देशहरूले हेर्दाखेरि विश्वभरिका देशहरूमा समाचार राम्रो पुगेन, नेपाल देशको कस्तो नराम्रो समाचार पुग्यो हेर्नुहोस्।
विश्वभरि नै देखे नि त यो रमिता। अह
महिलामाथि भएको हातपात, महिलालाई खै त मान मर्यादा, महिलाहरूको इज्जत रहेन त, सम्मान रहेन त।
अह
दिदीबहिनी भएर एउटा छ सबैजनाले सम्मानमा रहनु पर्दैन, अनुशासनमा रहनु पर्दैन।
आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका व्यक्तिसँगको कुराकानी यहाँहरूमा आज प्रस्तुत गर्ने गर्दछौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा मैले माताजीसँग पछिल्लो समयको घटनाक्रम, राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। माताजी स्वागत छ, नमस्कार।
जय शम्भु, हर हर महादेव, जय भोलेनाथ।
आराम कुशल हुनुहुन्छ?
आराम छु बाबु।
कति व्यस्त के तपाईँ त आज पनि लाइन, तपाईँलाई त कुराकानी गर्नलाई त भक्तहरूसँग टाइम माग्नुपर्ने है, भिड छ, आइराख्नु भएको छ, के हो खास?
अब धामी झाँक्री भएपछि अलिअलि त हुनु परिहाल्यो नि बाबु।
ए भनेपछि आइरहनुहुन्छ, हेराउने ओर्ने होइन, फुक्ने काम नि छोप्ने पनि आउनु हुँदो रहेछ तपाईँकोमा होइन?
आउनुहुन्छ? आउँछ। हजुर,
अब आज पनि अलिकति व्यस्तताको बावजुद हामीले अलिकति समय लिएका छौँ, छोटो कुराकानी गरिहाल्छौँ होइन।
जय होस्।
अब यो पछिल्लो समय यहाँले हुन त हेर्नुहुन्छ राजनीतिक घटनाहरूलाई होइन। अब बालेन्द्र शाहले हिजो संसदमा बोल्ने बित्तिकै एक किसिमको दृश्य देख्नुभयो होला होइन। बालेनले बोलेको अभिव्यक्ति जस्तो जग्गा प्रकरणमा यहाँले सुन्नुभयो, हेर्नुभयो?
अलिअलि त हेरेँ बाबु, म अब धामी झाँक्री परेँ होइन, त्यस्तो राजनीतिक सम्बन्धी यो यावत कुराहरू आउँदैन।
अह अह
झट्टा झुट्टा हेर्दाखेरि मलाई राम्रै लाग्यो।
तर विचार, बालेनको विचार ठिक लाग्यो,
मलाई उहाँको विचार सत्य बोल्नुभयो, ठिक छ।
तर त्यही विचारलाई आज विरोध गरिरहेका छन्। हेर्नुहोस् त, बालेनको फोटो, बालेनको पुतला बनाएर यतिखेर माइती घरमा जलाइरहेका छन्। बालेनले चाहिँ नेपाली भूमि, भारतीय भूमि चाहिँ नेपालले पनि मिचेको छ भनेर चाहिँ यस्तो खालको अभिव्यक्ति दिए, यो हुनै नसक्ने कुरो भनेर चाहिँ आज पुतला दहन गरिरहेका छन्। कतिपयले त फोटो जलाइरहेका छन्, कति बालेनले राजीनामा देऊ पनि भनिरहेका छन्। तपाईँलाई के लाग्छ यो
यो त उनीहरूले नबुझेर बालेनले जे बोल्यो त्यो सत्य बोल्यो। सत्य तथ्य बोल्नलाई डराउनु हुँदैन है, सत्य बोलेको।
बालेन शाहले सत्य बोलेको हो?
अब नेपालको भूमि पनि हाम्रो उता भारतले चाहिँ मिचेको छ। अब भारतको भूमि कतै मिच्यो होला, यो स्वाभाविक हो नि, यो त होइन, यो स्वाभाविक हो, राइट।
बसेर छलफल गर्नुपर्छ भने उनीले।
यो बसेर छलफल गरेर एउटा सहमतिमा गएर टुङ्ग्याउनु भनेको एकदम राम्रो हो, सत्य बोलेको।
ए यो सत्य बोल्नु भएको बालेन शाहले? के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई नि गाली गर्छन् त फेरि।
बालेन मलाई गाली गरून् या नगरून् मलाई त्यो मतलब भएन। मेरो गुरुहरूले मैले मेरो ध्यानबाट हेर्दाखेरि पनि सही हो, किनभने नेपालको भूमि पनि भारतमा चाहिँ भारतको चाहिँ यता कता छिरेको छ के। अब खोलाहरूले कटन गरेर लगेको छ, कतै हाम्रो नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरूले चाहिँ खेती किसान गर्दा भारतको भूमिमा पुगेको छ। यो छ नि त यावत कुराहरू, यो हेर्नुपर्छ। अनि हाम्रो मात्रै मिच्यो भन्ने
भनेपछि यो बसेर छलफल गर्नुपर्छ भनेर भन्नुभएको छ, यो सत्य बोल्नु भएको बालेन शाहले।
सत्य बोलेको, सत्य बोलेको, यसलाई पाप छैन।
तर किन विरोध गरे फेरि यसरी? बालेन शाहको राजीनामा माग्न थाले अहिले त।
यो त त्यही त हाम्रो देश नेपालमा राम्रो कुरालाई कहिले टिक्न दिँदैन, राम्रो गर्नेलाई खुट्टा तानिहाल्छ है, राम्रो गर्नै दिँदैन। सत्य बोल्ने तितो हुन्छ, सत्यको कोही आफन्त हुँदैन। बालेन शाहको आफ्नो नभएको कारण त्यही हो, उसले जे बोल्यो त्यो सत्य बोलो। नेपालको भूमि पनि जसरी भारतले मिचिएको छ भनेर यो सबैले थाहा पाए, यो सबै बोले, तर हाम्रो भारतले चाहिँ हाम्रो भूमि नेपालले मिचेको छ भनेर यो बोलिराखेन, त्यो भएर उनीहरूले थाहा पाएन। अब बालेन शाहले त अध्ययन गरेर म्याप हेरेर सबै बुझेर बोलेको, त्यतिकै बोलेको होइन नि बालेन शाहले, त्यतिकै बोलेको होइन।
बालेनले त्यत्तिकै बोलेका होइनन्।
त्यत्रो पढे लेखेको मान्छेले हाम्रो भूमि भारतलाई छ भन्छ त?
त्यही त प्रधानमन्त्री जस्तो मान्छे हेर्नुहोस् त।
त्यत्रो प्रधानमन्त्री ठाउँबाट बोलेको सत्य हो, उनले पढेर हेरेर सत्य तथ्य पत्ता लगाएर बोलेको बाबु। यो कुरालाई चाहिँ एकदम सही मान्छु म, सत्य बोलेको छ, म पनि यो कुरालाई समर्थन गर्छु।
तर यही विषयमा हेर्नुहोस् त, हिजो संसदमा यहाँले पनि देख्नुभयो होला, कतिपय सांसदहरू त त्यहाँ बोकेर हेर्नुहोस् त सभामुखलाई झम्टिन गएका छन्। यो कस्तो खालको चाहिँ यो अभिव्यक्ति, कस्तो खालको चाहिँ व्यवहार संसद भवनमा?
यो चाहिँ मलाई पटक्कै ठिक लागेन बाबु है। सुन्नु, यो त्यत्रो चाहिँ इन्टरनेसनल त्यहाँ त सबै हेरिराखेको हुन्छ नि विश्वले, त्यत्रो विश्वले हेरिराखेको ठाउँमा केही देशको चाहिँ राम्रो चाहिँ राजनीतिकहरू राम्रो ल्याउला, राम्रो देशको व्यवस्थाहरू निर्माण गर्ला भनेको त त्यहाँ गएर भेडा बाख्रा जस्तो जुध्या छ।
विश्वले हेरिरहेको छ नेपालको पार्लियामेन्टलाई,
यो सन्तान छोरछोरीको बुद्धि कहाँ गएको? अनि फेरि महिलामाथि हजारौँ केटा मान्छेहरूले यसरी हात राखेर माथि मान्छेको टाउको टाउको लगेर उचालिरहेको छ, यो राम्रो हो? अब हाम्रो आउने बच्चाहरूले के सिक्छ? राम्रो छैन, यो राम्रो भएन, भएन।
त्यो राम्रो होइन। त्यहाँ त महिला झम्टिन पुग्नु भएको छ माथि।
महिलाको त्यो महिलामाथि यो महिलाले के सोचेर गरिन्, यिनको पनि कुन कुन बेला यो दिमाग खुस्किन्छ कि क्या हो त्यो नानीको चाहिँ। अब उनी चाहिँ त्यो उनले विरोध जनाउनु सही छ, विरोध गर्ने विभिन्न उपाय छ। त्यत्रो सभासद जस्तो भएको मान्छेले विरोध गर्ने त्यहाँ निकाय होला, विरोध गर्ने नियम होला, त्यो नियममा बसेर त्यो चाहिँ सभासद रहेर होइन, त्यो त्यत्रो हलमा चाहिँ एउटा नियम विधि विधान छ नि, त्यो विधि विधानमा चल्नुपर्छ कि पर्दैन?
छ नि त।
त्यो मान्छेको टाउको माथि माथि गएर चाहिँ हजारौँले उचालेर
हेर्नुहोस् त, एउटा महिलालाई त्यहाँ पुरुषहरूले उचालेका छन्। यदि त्यही घटना सायद अन्य ठाउँमा हुन्थ्यो भने नि
महिलाको अस्तित्व हरण भयो। सुन बाबु, महिलाको अस्तित्व त्यहाँ हरण भयो, महिलाहरूको हाम्रो इज्जतै रहेन। त्यो हजारौँ केटा मान्छेले उचालेर त्यसको चाहिँ पछाडि चाकमा समाएर चाहिँ उचालेर ठेलिरहेको देखाएको छ। यो विश्वमा कस्तो पुग्यो त समाचार, न्युज कस्तो म्यासेज गयो।
त्यही त कस्तो खालको मेसेज जाने गयो त तपाईँ यो बालबालिकाले अझ भन्नुपर्दाखेरि तपाईँ हाम्रा घरका बालबच्चाले हेर्ने हो भने यो मेसेज कसरी लिने
अनि त यो राम्रो नीति छैन बाबु, त्यही भएर
भनेपछि तपाईँलाई यो दृश्य चित्त बुझेन होइन त?
मलाई चित्त बुझेन। त्यहाँ जाने छोरछोरीहरू, त्यहाँको सभासद भाइ बहिनीहरू सबै पढे लेखेको गएको होला नि, बुझ्नु पर्दैन। नियम विरोध गर्ने विधि विधान होला होइन, अब विपक्षीले पक्षले त्यस्तो विधि विधान होला नि त उनीहरूको। अब त्यो तरिकाले गर्दैदेखि कति राम्रो हुन्थ्यो, संयमशीलतामा बसेर होइन, यसरी गर्दै उनीहरूको नियम त्यो जुन सभामुखले दिन्छ होला टाइम बोल्ने, त्यो टाइममा चाहिँ यसरी हात उठाएर बोलिदिएर भन्दैदेखि राम्रो हुन्थ्यो होला नि त। हजारौँ मान्छेको टाउकोमा
सभामुखमाथि नै चाहिँ हातपात गर्न गएका छन् हेर्नुहोस् त।
अनि यसरी राजनीति कसरी राजनीतिक लेख्ला तिनीहरूले, कसरी हाम्रो देशको कानुन बनाउला, कसरी देशको लाला भनेर पो चिन्ता बढ्यो मलाई त।
भनेपछि तपाईँले त्यो दृश्य देखिसकेपछि तपाईँको पनि आपत्ति छ है।
देख्यो, मलाई एकदम पीडा लाग्यो, दुःख नि लाग्यो। यत्रो मत दिएर त्यत्रो जेनजी आन्दोलनको भाइ बहिनीहरूले हजारौँ छोरछोरीले ज्यान गुमाएर ल्याएको चाहिँ कानुन होइन बिताइरहेछ।
कतिपय अझै पनि जेलमा जीवन बिताइरहेका छन् त्यो घटनामा।
कति अपाङ्ग, कति अपाङ्ग, जिन्दगीभरिको अपाङ्ग छ। यो अवस्था हेर्दा त कति दुःख लाग्छ। राम्रो कानुन लेखोस्, राम्रो बनाओस् भनेर यसपालि त राम्रो बन्छ, जय होस् भनेर भगवान् परमात्मासँग माग गरेको। यो छोरछोरीहरूको त बुद्धि रहेन रहेछ। यिनीहरूको बुद्धि भएको भए यस्तो हुन्छ? यो बुद्धि छैन। चाहे मलाई गाली गरोस् चाहे नगरोस्, सत्य गर्नुपर्छ, सत्यमा बोल्नुपर्छ, सत्य व्यवहार गर्नुपर्छ। त्यहाँ जाने जति पनि सभासद छोरछोरीहरू छन् उनीहरूले सत्य ज्ञान टेकेर एउटा आफ्नो कुल देवतालाई शिरमा राखेर बोल्नुपर्छ। यो के बोलेको त्यस्तो? त्यो हजारौँको मान्छेको टाउको माथि माथि सभासदमाथि हातपात गर्न जाँदा त्यो बाहिर सभामुख, त्यो बाहिरको चाहिँ समाचार कस्तो पुग्यो, न्युज अरू देशको हरूले हेर्दा कस्तो देखियो।
सभामुखमाथि।
मलाई त बोल्न आउँदैन बाबु, म यो राजनीतिक सम्बन्धी ज्ञान मलाई छैन, म त गुरुमाता जगतको आमा हो।
जुन तपाईँले दृश्य त देख्नुभयो नि त त्यो घटनाको,
यो त्यही भएर मलाई चाहिँ यो दृश्य देखेर मलाई चित्त बुझेन, मलाई पटक्कै राम्रो लागेन। त्यही भएर त्यो भएपछि मलाई चित्त बुझेन है बाबु, यसमा चाहिँ पटक्कै चित्त बुझेन।
भनेपछि यसको यो दृश्यमा चाहिँ घोर आपत्ति छ तपाईँको, महिलाहरूको इज्जतमाथि नै चाहिँ।
महिलाहरूको घोर आपत्ति छ, इज्जतमै खेलवाड भयो।
अब यसको दोषी को हो त?
अब ती सभासदहरू हुन्, अरू कोही होइन।
त्यो विरोध गर्ने सभासदहरू।
त्यही विरोध गर्ने नै हुन्। उनीहरूले विरोध गर्ने नियम विधि विधानमा बसेर गर्नु पर्दैन। त्यो हजारौँ दाजुभाइले ठेल्या छ, उचालेको छ। त्यो महिला पनि कस्तो, त्यो बहिनीको बुद्धि छैन कि क्या हो, त्यो नानीको दिमागै छैन कि क्या हो। अलिक त्यत्रो सभासद भइसकेपछि त केही अनुशासित, केही नैतिकता पढेर जानु पर्दैन? तिनीहरूको खै नैतिकता?
तर उल्टो भन्दैछन् बालेनमा कहाँ नैतिकता रहेछ त, प्रधानमन्त्रीमा नैतिकता नभएको कारणले गर्दाखेरि चाहिँ भन्दैछन् त यहाँ त।
तिनीहरूले गर्न दिनु पर्यो नि। बालेनमा नैतिकता छैन भन्ने त बुद्धि भ्रष्ट भएको, कुबुद्धि पलाएको मान्छेले मात्रै बालेनलाई चाहिँ बुद्धि छैन भन्छ। बालेन अस्ति त्यहाँ चाहिँ आएन, बोलेन बोलेन भनेर विरोध गरेर दुनियाँ उनको राजीनामा मागे है। अब बालेन गएर त्यहाँ बोलिदियो, बालेन गएर बोलिदिएपछि फेरि त्यो हुलदुङ्गा मचाए त्यति नै बेला। अनि यिनीहरूको खै त नैतिकता? सभासद भएर गइसकेपछि अनुशासन पहिलो नम्बरमा आउँछ। आफ्नो घर परिवारदेखि नैतिकतामा छैन कि क्या हो? आफ्नो परिवारको खानदानमा इज्जत थिएन कि क्या हो त्यो मान्छेको त, त्यो महिलाको त। मलाई त्यसरी पनि रिस आयो के बाबु मलाई, किनभने ऊ त्यत्रो सभासद भएको केही केही सोचेर बोल्नुपर्छ। त्यो विरोध गर्ने जनाउने सही ठाउँ हो, उनीहरूले विरोध गर्न पाउँछ, तर विरोध गर्ने विधि विधानमा टेकेर विरोध गर्नुपर्छ। त्यो चाहिँ विरोध गर्ने पनि सीमा नागेर गयो, त्यो पटक्कै सही छैन, मेरो लागि सही छैन।
त्यो शैली भएन।
बाहिर चाहिँ इन्टरनेसनल देशहरूले हेर्दाखेरि विश्वभरिका देशहरूमा समाचार राम्रो पुगेन, नेपाल देशको कस्तो नराम्रो समाचार पुग्यो हेर्नुहोस्।
विश्वभरि नै देखे नि त यो रमिता।
महिलामाथि भएको हातपात, महिलालाई खै त मान मर्यादा, महिलाहरूको इज्जत रहेन त, सम्मान रहेन त। दिदी बहिनी भएर एउटा छ, सबैजनाले सम्मानमा रहनु पर्दैन, अनुशासनमा रहनु पर्दैन। त्यसैले मलाई ठिक लाग्दैन बाबु।